Hello guys, welcome to my another mini vlog. आज चाहिँ हामी चाहिँ मेरो बहिनी चाहिँ चाहिँ मात्र भएर टौरङ्गा छ अनि हामी चाहिँ हक्सबेदेखि चाहिँ बहिनीलाई भेट्न जाँदै थियौँ। बाटो चाहिँ हल्का कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यही भएर हल्का लेट लेट आनन्द तरिकाले गइरहेको थियो। मजा भइरहेको थियो। I was so excited to meet my sister, I can't express, किनभने उसलाई मैले 3 वर्षपछि भेट्न गइरहेको थिएँ। एउटै कन्ट्रीमा भए पनि भेट्न चाहिँ कति गाह्रो हुने भन्ने कुरा चाहिँ विदेश आएपछि रियलाइज भयो। अनि we were so happy to see each other. बहिनीलाई भेट्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको थियो। अनि हामी चाहिँ उनीहरूको बिहामा जानु पाएको थिएन, त्यही भएर हल्का आफ्नो कल्चर फलो गर्दै टिका जस्तो फुकाए जस्तै गरेर हल्का गऱ्यौँ, किनभने हामीले बिहामा चाहिँ जान पाएको थिएन, त्यही भएर। अनि रमाइलो भइरहेको थियो, उनीहरूलाई चाहिँ लाज लागिरहेको थियो, त्यही पनि मैले चाहिँ लगाउनुपर्छ है लगाउनुपर्छ भनेर चाहिँ फोर्स गरिरहेको थिएँ। त्यसपछि चाहिँ हामी थाकेर आएको थियो। अनि त्यसपछि खानासाना खाएर बहिनीले चाहिँ खाना मजाले प्रिपेयर गरेको रहेछ, मिठो मिठो खानेकुराहरू बनाउँदै रहेछ। त्यही भएर हामी चाहिँ खानाहरू खान लाग्यौँ। अनि त्यसपछि रेडी भएर अब यसो बाहिरतिर के के भइरहेको छ टौरङ्गातिर यसो हेर्नु पऱ्यो भनेर चाहिँ हामी हाँस्दै हाँस्दै मजाक गर्दै गयौँ। अनि एकदमै रमाइलो भइरहेको थियो, वेदर पनि एकदम राम्रो थियो। अनि यति फनी फनी कुराहरू गर्दै हाँस्दै घुमिरहेको थियो, नेपालमै भेट भयो जस्तो भइरहेको थियो। फ्यामिली भनेको चाहिँ फ्यामिली नै हुन्छ। अनि बहिनी र म चाहिँ सानोबाटै स्कुल पढेको अनि एकदम क्लोज थियो। मेरो चाहिँ कजन सिस्टर हो, दिदीको छोरी ऊ चाहिँ। अनि त्यही भएर उसँग चाहिँ पहिलेबाट स्पेसल बन्डिङ थियो। अनि हामी चाहिँ टक्क लगाएर चारजना भएर घुम्न गयौँ। अनि ज्वाइँलाई पनि फर्स्ट टाइम भेटेको, एकदमै रमाइलो भइरहेको थियो। अनि हामी चाहिँ गयौँ, यसो सिटीतिर के छ भन्दै घुम्न गयौँ। उहाँहरूले हामीलाई देखाउँदै हुनुहुन्थ्यो। मेरो चाहिँ टौरङ्गा सेकेन्ड टाइम थियो, तर म चाहिँ यसरी मजाले चाहिँ घुमिरहेको थिएन। अनि यत्तिकै सिटीतिर के भइरहेछ भन्दै हेर्दै हिँड्यौँ। अनि त्यसपछि हामी चाहिँ माउन्ट मङ्गोनुईको तलपट्टिको बिचमा चाहिँ रमाइलो गर्दै पानीमा खेल्दै यति रमाइलो भयो कि कुरा नगर्नु। पानीहरूमा खेल्दै मेमोरीहरू कुरा गर्दै जस्तै भ्यूहरू इन्जोय गर्दै बस्यौँ। अनि त्यसपछि चाहिँ त्यो माथिको डाँडा चढ्नुपर्ने रहेछ माउन्ट मङ्गोनुईको, त्यो चाहिँ बहुत गाह्रो थियो। उकालो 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 गर्दै अलिक घाम लागिरहेको थियो, त्यही भएर हल्का गाह्रो भयो, तर वर्थ it थियो, किनभने त्यो भ्यू चाहिँ एकदमै ब्युटिफुल थियो। त्यो क्यामेराले क्याप्चरै गर्न नमिल्ने भ्यूहरू चाहिँ देख्यौँ। सो एकदमै रमाइलो भइरहेको थियो। भ्यूहरू, नेचुरल भ्यूहरू हेर्दै, ठाउँहरू हेर्दै हामी बिस्तारै बिस्तारै घाममा हिँडिरहेको थियो। अनि गफ गर्दै मजाक गर्दै तल पनि झऱ्यौँ अनि हेऱ्यौँ। हल्का घाम चाहिँ बेसरी नै चर्को लागिरहेको थियो, तर रमाइलो चाहिँ भएको थियो। अनि हामी चाहिँ त्यही टुई टुई लगाएर अब घर जाने तर्फतिर लाग्दै थियौँ। अनि त्यसपछि बाटोमा फर्किँदा एउटा सानो भिडियो क्याप्चर गरेको थिएँ मैले। अनि घरमा चाहिँ हामीले चाहिँ फेरि पुरा मटन मोमो खाँदै थियौँ। यो चाहिँ राति कति 11 बजिसकेको थियो, यस्तो मजा भइरहेको थियो। यो चाहिँ मोमो प्रिपेरेसन भइरहेको छ, सबैले आफ्नो डिपार्टमेन्टमा गरिरहेका छन् के के गर्ने। ज्वाइँले चाहिँ भिडियो क्याप्चर गरिदिनु भएको थियो, त्यसको लागि धन्यवाद। अनि सबैजना मिलेर बनाउनु त रमाइलो हुन्छ। अनि यो चाहिँ त्यहाँ यहाँबाट लेकको भ्यू कस्तो राम्रो थियो, रमाइलो भइरहेको थियो। लाइक घरबाटै ठ्याक्कै उस हुँदैछ। अनि यो चाहिँ आज बिहान नास्ता खाँदै गर्दाखेरिको प्रिपेरेसन भइरहेको थियो, ब्रेकफास्ट पुरा। बहिनी र ज्वाइँले चाहिँ मजाले प्रिपेरेसन गर्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो फोटो, अनि यो चाहिँ ओभरअल बिचमा खिचेको फोटोहरू मैले राखिदिएको, अनि मोमो बनाएको photo. And final time to sleep. Good night, thank you for watching.